सरकारले उच्च आयात नियन्त्रण गर्न खोजे पनि 6 महिनामै करिब 10 खर्बको वस्तु तथा सेवा आयात, निर्यात भने 1 खर्ब रुपैयाँ मात्र। सेयर बजारमा करिब 100 अङ्कको पहिरो गएसँगै नेप्से परिसूचक 2900 अङ्कबाट तल झर्यो। कारोबार रकम र सेयर संख्यामा भने उल्लेख्य सुधार। र सञ्चित बचत शून्यको अवस्थामा पुगेको आयल निगमले भारतीय आयल कर्पोरेसनलाई 13 अर्ब बढी बुझायो। मूल्य स्थिरीकरण कोषबाट 1 अर्ब 80 करोड झिकियो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ गहिरो नाता हाम्रो, हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले उच्च आयात नियन्त्रण गर्दै अर्थतन्त्रमा सुधार गर्न खोजे पनि चालु आर्थिक वर्षको 6 महिनामा करिब 10 खर्बको वस्तु तथा सेवा आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि पुस मसान्तसम्म 9 खर्ब 99 अर्ब 34 करोड 27 लाख 8 हजार रुपैयाँको सामान आयात भएको छ। यो गत वर्षको तुलनामा 51%ले बढी हो। सरकारले उच्च आयात नियन्त्रण गर्न पुस पहिलो साता नियन्त्रणात्मक प्रावधान ल्याएको थियो। आँकडामा भने त्यसको प्रभाव परेको देखिँदैन। पुस महिनामा मात्र 1 खर्ब 61 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको छ। खास गरी पेट्रोलियम पदार्थ, फलाम तथा स्टिल, वनस्पति तेल तथा घिउजन्य वस्तु, सवारी साधन, मेसिनरी पार्ट्स, खाद्यान्न लगायतको आयात बढेको छ। पेट्रोलियम पदार्थको आयात मात्र 1 खर्ब 53 अर्ब रुपैयाँको भएको छ। आयात बढ्दै गएपछि सरकारले विलासी वस्तुको आयातमा रोक लगाएको थियो। 6 महिनामा वस्तु तथा सेवा आयात बापत भने 2 खर्ब 57 अर्ब 60 करोड 46 लाख 76 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ। यता चालु आर्थिक वर्षको 6 महिनामा करिब 10 खर्बको वस्तु तथा सेवा आयात हुँदा 1 खर्बको मात्रै निर्यात भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा निर्यात 95.48%ले बढेर 1 खर्ब 18 अर्ब 85 करोड 9 लाख 60 हजार रुपैयाँको निर्यात भएको छ। आयात बढ्दै गए पनि सो अनुपातमा निर्यात नहुँदा व्यापार घाटा 46.64%ले बढेर 8 खर्ब 80 अर्ब 49 करोड 17 लाख 47 हजार रुपैयाँको व्यापार घाटा भएको छ। गत वर्ष सो अवधिमा 6 खर्ब 44 करोड 61 लाख 81 हजार रुपैयाँको व्यापार घाटा भएको थियो। कञ्चनपुरको पूर्वपश्चिम राजमार्ग अन्तर्गत गड्डाचौकीदेखि कैलालीको चिसापानीसम्म राजमार्ग स्तर उन्नतिको काम सुरु भएको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरले प्रत्येक वर्षको कार्यक्रम अनुसार यस वर्ष गड्डाचौकीदेखि चिसापानीसम्मको क्षेत्रलाई मर्मत तथा स्तरोन्नति गर्ने कार्यलाई सुरु गरेको हो। कार्यालयले हाल ठेक्का प्रक्रिया अगाडि बढाएर स्तरोन्नतिको कार्य सुरु गरेको जनाएको छ। कार्यालयका अनुसार सडक क्षेत्रमा भएका खाल्डाखुल्डी पुर्ने, सडक भासिएको ठाउँमा मर्मत गर्ने, साँघुरो स्थानमा सडक चौडा पार्ने र सडक स्तरोन्नति गर्ने कार्य गरिनेछ।
को वार्षिक कार्यक्रम अन्तर्गत यो राजमार्ग स्तरोन्नति तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षको लागि 10 करोड बजेट विनियोजन भएको थियो। त्यसमा चाहिँ त यो पूर्व पश्चिम राजमार्ग जुन हाम्रो यो सडक डिभिजनको मार्फत पर्छ, चिसापानीदेखि गड्डाचौकी खण्डको लागि 10 करोड रुपियाँ बजेट विनियोजन भएको अवस्था छ। त्यसमा हामीले अलिकति जनघनत्व बढी हुने, ट्राफिकको फ्लो अलिक बढी हुने र यो ट्राफिक फ्लोलाई मध्यनजर गरेर र कतिपय ठाउँहरूमा चाहिँ रोड साँघुरो भएर रोड एक्सिडेन्ट के अरे ट्राफिक एक्सिडेन्ट हुन सक्ने सम्भावना जोखिमयुक्त स्थानहरूको पहिचान गरेर ती ठाउँहरूमा सडकलाई चाहिँ फराकिलो बनाउने dedicated two lane with paved सोल्जरको कन्सेप्टबाट अहिले चाहिँ हामीले विभिन्न ठाउँहरूमा चारवटा, यो आर्थिक वर्षमा हामीले चारवटा जति ठेका लगाएर काम भइरहेको छ।
यस्तै गरेर गड्डाचौकी क्षेत्रबाट अगाडि बजार क्षेत्रभन्दा अत्तरियातर्फको राजमार्ग क्षेत्रको चोकको केही भाग गत वर्षको कार्यक्रम अनुसार नै चौडा पारिसकिएको छ, जसका कारण महेन्द्रनगर बजार क्षेत्रको बस पार्क क्षेत्रमा आवत जावत गर्न निकै सहज भएको छ। डिभिजन कार्यालयले राजमार्ग पुनर्स्थापना तथा स्तरोन्नति कार्यक्रम अन्तर्गत यस वर्ष वार्षिक कार्यक्रम अनुसार 10 करोड बजेट पाएको छ, जसमा गड्डा चौकीदेखि चिसापानी क्षेत्रसम्म राजमार्ग स्तरोन्नति गर्ने कार्यक्रम रहेको छ। अघिल्लो वर्षको कार्यक्रममा भासी, लालपुर, दैजी, झलारी, बाँडी र गुलरिया चोकमा सडक चौडा पारिएको थियो। यस वर्ष थप केही चोकमा सडक चौडा पारिने सडक डिभिजन कार्यालयले जनाएको छ। कोभिड संक्रमणको दर 81 बढेसँगै बजारमा सिटामोलको अभाव देखिएको छ। आम उपभोक्ताको गुनासोपछि प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा सरकारले शुक्रबारसम्ममा सिटामोल अभाव नहुने प्रतिबद्धता जनाएको भए पनि स्थिति अझै सहज हुन सकेको छैन। औषधि उत्पादकहरूका अनुसार बजारमा सिटामोल अभावको मुख्य कारण भने विगतमा सरकारले निर्धारण गरेको यसको अधिकतम मूल्य नै हो। सरकारले सिटामोलको उपभोक्ता मूल्य प्रति ट्याब्लेट 1 रुपैयाँ निर्धारण गरेको छ, तर उत्पादकहरूका अनुसार यसको उत्पादन लागत नै 1 रुपैयाँ 40 पैसा पर्छ। सोही कारण सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड बाहेक अन्य निजी उत्पादकले सिटामोल उत्पादन गर्दैनन्। नेपाल औषधि उद्योग सरकारी अनुदानमा चल्ने भएकाले उसले घाटा खाएरै भए पनि सिटामोल उत्पादन गर्दै आएको छ। उद्योग घाटामा भएपछि सरकारसँग अनुदान मागेको र रकम प्राप्त नभएपछि केही महिना यता उत्पादन घटाएका छन्। व्यवसायीहरूका अनुसार बजारमा सरकारी कम्पनीको सिटामोल अभाव भइरहे पनि अन्य निजी कम्पनीका प्यारासिटामोल ट्याब्लेट भने सहज रूपमै उपलब्ध भइरहेको छ। सरकारी स्वामित्वको नेपाल औषधि उद्योगले भने बजारमा सिटामोल अभाव भएपछि पछिल्लो 2 दिनमा 6 लाख ट्याब्लेट बजारमा पठाएको जनाएको छ। लामो समय बन्द भएर तत्कालीन उद्योग मन्त्री नवीन्द्र राज जोशीको पहलमा पुनः सञ्चालनमा आएको यो उद्योगले सरकारले निशुल्क वितरण गर्ने सिटामोल उत्पादन गर्दै आइरहेको छ। उद्योग पुनः सञ्चालनका लागि सरकारले 6 करोड रुपैयाँ अनुदान दिएको थियो, तर उद्योगको वित्तीय अवस्था हेर्दा यो लामो समय सञ्चालन हुने नदेखिएको जानकारहरू बताउँछन्। उद्योग पुनः सञ्चालनपछि यसले वार्षिक 23 लाख चक्की सिटामोल मात्र बिक्री गरेको तथ्याङ्क छ। साताको दोस्रो दिन सेयर बजारमा करिब 100 अङ्कको पहिरो गएसँगै नेप्से परिसूचक 2900 अङ्कबाट तल झरेको छ। सोमबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 99.86 अङ्क अर्थात् अघिल्लो दिनको तुलनामा 3.42% ले घटेर 2820.65 अङ्कमा झरेको हो। कारोबार सुरु भएदेखि नै घट्ने क्रममा रहेको बजारमा परिसूचक करिब 1 अङ्कले घटे पनि कारोबार रकम र सेयर सङ्ख्या दुवैमा भने सुधार आएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आइतबार 1 करोड 47 लाख कित्ता सेयर 7 अर्ब 3 करोड 8 लाख रुपैयाँमा किनबेच भएकोमा सोमबार 1 करोड 70 लाख कित्ता सेयर 8 अर्ब 88 करोड 85 लाख रुपैयाँमा किनबेच भएको थियो। उक्त कारोबार रकम अघिल्लो दिनको तुलनामा 1 अर्ब 85 करोड रुपैयाँ भन्दा बढी हो। आज सबै समूहको परिसूचक राताम्य भएका छन्। वित्त, विकास बैङ्क र जलविद्युत समूहको परिसूचक अन्तर्गतका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। उच्च अङ्कले घटेको बजारमा पनि विन नेपाल लघुवित्त र बुद्धभूमि नेपाल जलविद्युत कम्पनीको सेयर मूल्य भने 10%ले बढेको छ। ज्योति लाइफ इन्सुरेन्स र गुर्खास फाइनान्सको समेत मूल्य बढेको छ। कारोबार रकमको आधारमा भने अपी पावर शीर्ष स्थानमा रहेको छ। अपीको 38 करोड 34 लाख रुपैयाँको सेयर किनबेच भएको छ। यस्तै लाभांश वितरणमा रोक लागेको एनआइसी एसिया बैङ्कको 36 करोड 76 लाख रुपैयाँको सेयर किनबेच हुँदा अरुण भ्यालीको 30 करोड 9 लाख, अप्पर तामाकोशीको 20 करोड 26 लाख र नेपाल टेलिकमको 19 करोड 42 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। सरकारले सोलार प्लान्टबाट उत्पादित ऊर्जाको विद्युत खरिद बिक्री सम्झौता पीपीए प्रतिस्पर्धाबाट गर्ने भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालको अध्यक्षतामा बसेको नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठकले सोलारबाट उत्पादित ऊर्जालाई सर्वसुलभ, प्रतिस्पर्धी दर र कारोबार प्रक्रिया पारदर्शी बनाउन पीपीए प्रतिस्पर्धाबाट गर्ने निर्णय गरेको हो। पछिल्लो विकसित प्रविधि अनुसार सोलारबाट विद्युत उत्पादन लागत कम हुँदै गएको साथै यसअघिको निर्णय अनुसार पनि 3 वर्षमा सोलारको पीपीए दर पुनरावलोकन गर्नुपर्ने व्यवस्था अनुसार सो निर्णय गरिएको छ। जसअनुसार अबदेखि सोलार आयोजनाबाट उत्पादित विद्युतको पीपीए गर्दा विद्युत आयोजनाहरूको उत्पादन सम्मिश्रणको अवधारणा अनुसार राष्ट्रिय ग्रिडमा कुल जडित क्षमताको 10%को परिधिभित्र रहेर प्राधिकरणलाई आवश्यक भएको क्षेत्रमा आधार दर तोकी सो दरमा नबढ्ने गरी प्रतिस्पर्धा मार्फत पीपीएका लागि आह्वान गरिनेछ। यसअघि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट 2074 माघ 25मा स्वीकृत ग्रिड कनेक्टेड वैकल्पिक विद्युत ऊर्जा विकास सम्बन्धी कार्यविधि 2074मा उल्लेखित वैकल्पिक सौर्य र वायु ऊर्जाको विद्युत खरिद दर प्रति युनिट 7 रुपैयाँ 30 तोकिएको थियो। 3 वर्षका लागि तोकिएको उक्त दर हालसम्म पनि परिमार्जन हुन सकेको थिएन। प्राधिकरणले हालसम्म 21 सोलर आयोजनासँग 110 मेगावाटको पीपीए गरेको छ। यसमध्ये 6 आयोजना निर्माण सम्पन्न भई 29 मेगावाट राष्ट्रिय प्रसारण ग्रिडमा जोडिएको छ। पेट्रोलियम पदार्थ खरिद गर्न आफ्नो सञ्चित बचत शून्य अवस्थामा पुगेको बताउँदै आएको नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आइओसीलाई 13 अर्ब 20 करोड रुपैयाँ भुक्तानी गरेको छ। निगमले मूल्य स्थिरीकरण कोषबाट 1 अर्ब 80 करोड लिएर दोस्रो किस्ता बापतको 13 अर्ब 20 करोड रुपैयाँ आइओसीलाई भुक्तानी गरेको हो। सञ्चित बचत शून्यमा पुगेसँगै पेट्रोलियम पदार्थ किन्न पैसाको अभाव बेहोरिरहेको निगमले सरकारसँग 1 अर्ब 80 करोड अपुग रकम माग गरेको थियो। निगमको माग अनुसार मूल्य स्थिरीकरण कोष सञ्चालक समितिको शुक्रबारको बैठकले उक्त बराबरको रकम उपलब्ध गराउने निर्णय गरेको हो। निगमले दोस्रो किस्ता बापत आइओसीलाई 23 तारिकमा रकम बुझाउनु पर्ने भए पनि आइतबार आइओसी बन्द भएका कारण एक दिनपछि भुक्तान गरेको हो। निगमले प्रत्येक अङ्ग्रेजी महिनाको 8 र 23 तारिकमा आइओसीलाई पेट्रोलियम पदार्थ खरिद गरे बापतको रकम भुक्तानी गर्दै आएको छ। निगमले केही दिन अघि मात्रै हाल गरिएको मूल्य समायोजनपछि पनि मासिक करिब 4 अर्ब रुपैयाँ भन्दा बढी घाटा रहिरहने देखिएको भन्दै आगामी 3 महिनासम्मको लागि देशभर पेट्रोलियम पदार्थ आपूर्ति व्यवस्था सहज बनाई राख्न हालको खरिद मूल्य अनुसार न्यूनतम करिब 12 अर्ब रुपैयाँ आवश्यकता पर्ने देखिएको जनाएको छ। पुस मसान्तसम्म निगम 19 अर्ब 26 करोड घाटामा गएको र माघमा निगमलाई भारतीय आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्यपछि निगमको घाटा 21 अर्ब 50 करोड पुग्ने निगमको भनाइ छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमै निगमले 19 अर्ब 26 करोड रुपैयाँ घाटा बेहोरिसकेको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले उच्च आयात नियन्त्रण गर्न खोजे पनि 6 महिनामै करिब 10 खर्बको वस्तु तथा सेवा आयात, निर्यात भने 1 खर्ब रुपैयाँ मात्र। सेयर बजारमा करिब 100 अङ्कको पहिरो गएसँगै नेप्से परिसूचक 2900 अङ्कबाट तल झर्यो। कारोबार रकम र सेयर संख्यामा भने उल्लेख्य सुधार। र सञ्चित बचत शून्यको अवस्थामा पुगेको आयल निगमले भारतीय आयल कर्पोरेसनलाई 13 अर्ब बढी बुझायो। मूल्य स्थिरीकरण कोषबाट 1 अर्ब 80 करोड झिकियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।